आज तपाईँले यदि चाहिँ मेरो आँसु पुछ्ने, मेरो दुःखको समयमा मलाई हेर्ने, आपद र विपदको समयमा मलाई सहायता गर्ने व्यक्ति छैन भन्ने कुरा तपाईँलाई त्यस्तो लाग्छ भने, तर परमेश्वरको प्रति यही छ कि एक दिन त्यो दिन आउनेछ जहाँ चाहिँ दुःख, कष्ट, चिन्ता, फिक्री, डर, प्रयास अनि मृत्यु नै हुने छैन। त्यस दिन चाहिँ म तिमीहरूको आँसुलाई चाहिँ पुछ्नेछु भनेर चाहिँ उहाँले के गर्नुहुन्छ? प्रतिज्ञा गर्नुहुन्छ। त्यस कारणले त्यो जीवनले तपाईँ र मलाई के गरिरहेको छ? पर्खिरहेको छ। अनि हामी त्यो ठाउँको लागि चाहिँ तयारी गरिरहेको छौँ जहाँ चाहिँ मृत्यु नै छैन। त्यो सहरले तपाईँ र मलाई चाहिँ पर्खिरहेको छ। आज तपाईँ र म जता कतै जाउँ, हामी मृत्युदेखि भाग्न सक्दैनौँ। मृत्युले हामीले भेटाएरै छाड्छ। हामी जहाँ गए तापनि हामीले संसार, हामी जुनसुकै सहरमा गए तापनि, स्वर्गदेखि पृथ्वी जुनसुकै ओडारमा लुक्न गए तापनि, जहाँ गए तापनि के हुन्छ? मृत्यु चाहिँ आएरै छाड्छ। तर परमेश्वरले भन्नुहुन्छ, मृत्युपछि चाहिँ त म कहाँ आउँछस्? अनि त्यो दिनदेखि चाहिँ मृत्यु कहिले हुने छैन। अनि त्यो दिन चाहिँ म तिम्रो आँसुलाई पुछ्नेछु। आमेन। हुन्छ, परमेश्वरलाई जोरदारले हामी तालीले धन्यवाद दिनु। यस्तो जीवन दिनुभएको छ उहाँलाई।